एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। अनि अहिले चाहिँ यहाँ हामीहरू आलु बारीमा छौँ। यता पछाडि हजुरहरूले आलु देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो यहाँ आलु बारीमा आलु खनेको हो कि, अनि यता दिदीबहिनीहरू चाहिँ आलु खन्दैछन्। कत्रो ठुल्ठुलो आलु फलेर रहेछ कि यो पालि चाहिँ। कति धेरै जम्मा भयो हाम्रो आलु चाहिँ। रात पर्न लागिसक्यो, तर पनि हामी आलु धेरै के अरे फलेको भएर आलु टिप्ने तर्खरमै छौँ सबैजना। कति धेरै जम्मा भइसक्यो भाइ, म देखाउँछु है। अब कति धेरै जम्मा भइसक्यो, कत्रो ठुल्ठुलो क्या। अनि यता पनि यति जति जम्मा भइसकेको छ। कत्रो ठुलो ए आमा, कत्रो ठुलो साथीहरू, यत्रो ठुलो आलु भेटायो। आलु चाहिँ यसरी खोज्नु पर्ने हुन्छ है साथीहरू, हजुरहरूकोतिर पनि छ होला। अहिले चाहिँ आलु खन्ने सिजन भएको छ नि त, त्यही भएर के गर्नु साथीहरू, यहाँ अर्काको बारीमा भए पनि जुगाड त गर्नै पर्यो। अब कति कति दिनलाई पुग्छ हामीलाई यो आलुले। अब पकाएर खाजा पनि यही आलु खाने हो।
आलुकै भात, आलुकै दाल, आलुकै तरकारी।
मेरो कपाल चाहिँ दुस्तै भयो। एलसीमै खोजिराख्नु भयो।
अघि त भला ठुल्ठुलो भएर कस्तो खुसी लाग्यो।
भेटिन्छ एकछिनमा फेरि।
ए छोडेर गएको हो त यो आलु?
दिदी यहाँ छ त लट्टी।
ए
ल
छोडेकै के यस्तो मुनि मुनि छ, यस्तो कोटार्दा।
ल, कति धेरै छ भाइ, यत्रो धेरै यतिकै छोड्ने कि? यी यसरी छोडेको छ साथीहरू। अनि यस्तो आलु त कहाँ यतिकै फाल्नु भयो त।
जहिले छोड्छ अरे दुई बोरा आलु
बजारमा गयो भने यति आलुलाई यी छनाउनु पर्छ।
म उता अर्को कम्पनीमा अनि
ठन्डा ठन्डा साल आएछ मेरो त्यहाँ।
आमामा हेर त मान्छु, यी यत्रो ठुलो, ल ए कति धेरै। हाम्रो साउनी चाहिँ यता हुनुहुन्छ। हामीहरू तिनजना चाहिँ खेतला आयो।
मोबाइल चलायो भनेर
भयो भयो जाउँ, यति भएपछि
ले नकराउनु कति रोल लाग्छ पाखा यहाँ।
त्यही त, उहाँ हात भरि
नङ कस्तो भयो होला?
नङ त यस्तै भएको धुन।
भरि गरेर। यहाँ यत्रो ठुलो रहेछ।
गर्दिनँ, ल्याउ बरु।
आलु बचाउनु जानु यिनी दिदीले मैला हुन्छ कि दिदी आलु बचाउनु आयो आलु।
के हुन्न? ओहो, सबसे ठुलो।
ओहो दिदी देखाउनु त, कत्रो ठुलो भेटाउनु भयो हामी दिदीले। आमामामामा, यो त एउटाले नि एक छाप पुग्छ है।
आलु त पुग्छ।
कत्रो ठुल्ठुलो छोडेको हो क्या
जान त त्यो प्लास्टिक हेर त।
साथीहरू। अब चाहिँ हामीले कति धेरै कति जति आलु जम्मा गऱ्यो भनेर म देखाउँछु है हजुरहरूलाई।
त्यसले प्लास्टिक यसो गर्दाखेरि सोल्टेको छोडेको हो कि एउटा है।
यता सरिता दिदीले चाहिँ प्लास्टिकमा हाल्न लाग्नुभएको छ। यहाँ सबसे ठुलो है दिदी, त्यो देवी दिदीले भेटाउनु भएको।
अँ, सबसे ठुलो।
अनि यता यी कत्रो ठुल्ठुलो छ, यहाँ एक घान छ। हाल्दै गर्नु है दिदी,
अब हामी त आलुको दाल, आलुको तरकारी, आलुको अचार घरमा, आलुको भात।
हाल्दै गर्नु।
यो हरियो नलैजाउँ।
अनि म अर्को घान पनि देखाइदिन्छु यताको। अनि यहाँ छ अर्को एक घान, यहाँ पनि ठुल्ठुलो छ। अनि अर्को एक घान फेरि यहाँ छ, कत्रो ठुल्ठुलो क्या। अनि अर्को एक घान यहाँ सबसे धेरै, यत्रो धेरै जम्मा गऱ्यो हामीले आलु।
है, गराउँछ त भाइ।
कति धेरै आउँछ कि गरौँ हुन्छ नि आलु त। अर्को प्लास्टिक नै हाल्नुपर्छ अहिले, एकदमै हाल्नु अहिले आधा आधा गर्नु। त्यो ठुलो ठुलो उहीँ राख्ने कि कहाँ हो नि यसलाई माथि छतमा सुकाएर राख्नुपर्छ बक्समा कार्टुनमा के।
बाक्सामा कार्टुन फालिदियो है। ल अब
हाम्रो भारी पुग्यो, घरतिर फर्किन लागेको दुई प्लास्टिक आलु बोकेर।
यो खेसे खेसे गरेको मेरो खालि नभएर माथि
आजको भिडियो यति नै। खासमा मैले आज भिडियो बनाउने सोच बनाएको थिएन, एकदम ऱ्यान्डमली यसरी बारीमा आउँदा आउँदै भिडियो बनाउने मौका पाइयो। धन्यवाद सबैजनालाई, बाई बाई।